पहिलो कुरा त उहाँले यो सरकारको एक वर्षको कुरा उठाउनु भएको छ। अब समग्रमा सरकारको एक वर्ष चाहिँ मिश्रित रह्यो। अब हाम्रा आवश्यकताहरू र अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा अनुसार सम्पूर्ण कुराहरू पुरा हुन सक्दछ भन्न त गाह्रो छ, किनकि हाम्रो अपेक्षा अनुसार ती अपेक्षाहरू पूर्ति गर्ने साधन स्रोत सीमित छ। त्यस हुनाले सम्पूर्ण अपेक्षाहरू पुरा हुन त सकेका छैन। तथापि मलाई लाग्छ यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। अब निजी क्षेत्रलाई चलायमान गर्नको लागि 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ। त्यस्तै गरेर अन्य नागरिक सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सँगसँगै जुन चाहिँ डेलिभरीको कुरा छ, सुशासनको कुरा छ, जुन आम नागरिकले प्राप्त गर्ने सेवा सुविधाको हकमा अझै त्यहाँ सुशासन भएको छैन। त्यहाँ चाहिँ अनेकौँ झमेला, ढिलासुस्ती र पारदर्शिताको अभाव र लेनदेनका कुराहरू पनि उठ्छन् र जनताले त्यो बेहोरिरहेको छ भन्ने कुराहरू आएको छ। यसमा चाहिँ सरकार गम्भीर हुनुपर्छ र सरकारले आफ्नो संयन्त्र, आफू अन्तर्गतको संयन्त्रलाई मजबुत गर्नुपर्छ र सम्पूर्ण रूपमा जनताको सेवामा खटिएका कर्मचारीहरूबाट काहीँ कतै पनि दुरुपयोग नहोस् र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरून् भन्ने कुराहरू चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ। त्यो चाहिँ धेरै सुधारको त्यसमा आवश्यकता मैले देखेको छु। त्यस्तै गरेर जति पनि साधन स्रोत हाम्रो छ, सीमित साधन स्रोत छ, केन्द्र सरकार र प्रदेश सरकार, स्थानीय सरकार तीन तहको संरचनाले खर्च गर्छ। यसमा अझै पनि अनुशासन सुनिश्चित भएको छैन। केन्द्र सरकारले गर्ने विनियोजनमा पनि अझै समस्या छ, यद्यपि प्रदेश र स्थानीय तहको जस्तो ठुलो समस्या छैन। त्यसकारण सरकारले गर्ने विनियोजन पनि प्राथमिकताको आधारमा हुन सकेका छैन। यसमा पनि धेरै सुधारको आवश्यकता छ। तेस्रो चाहिँ म के भन्न चाहन्छु भने जो सङ्गठित छन्, जसको सङ्गठित आवाज छ, उनीहरू चाहिँ सरकारलाई दबाब दिन सक्छन्, घेराउ गर्न सक्छन्, काठमाडौँ आएर प्रदर्शन गर्न सक्छन्। उनीहरूको कुराहरू चाहिँ सम्बोधन भएको छ। तर जो सङ्गठित छैनन्, आम नागरिकहरू छन्, उनीहरूको आवाजलाई चाहिँ जति ठोस ढङ्गबाट सम्बोधन हुनुपर्ने थियो, किनभने उनीहरूले दबाब पनि दिन सक्दैनन्, सरकारले दबाब पनि महसुस गर्दैन। त्यस हुनाले ती नागरिकहरूलाई चाहिँ अब आउने दिनमा सरकारले चाहिँ थप ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण समग्रमा यो कार्यकाल मिश्रित रह्यो। आउने दिनमा सरकारले अझ समर्पणका साथ, अझ इमान्दारिताका साथ काम गर्नुपर्छ र कुनै पनि कोर्टबाट प्रश्न उठाउने ठाउँ दिनु हुँदैन।
बचाउने कुरा हो। यसमा कुनै व्यक्तिको अनुहार हेर्नु हुँदैन, मुलाहिजा गर्नु हुँदैन। जोसुकै हुन्, गलत गर्नेछन् भने कानुन हिसाबले कारवाही पनि गर्नुपर्छ, त्यसरी नै सुशासन हुन्छ। र अर्कोतिर कर्मचारी प्रशासनलाई पनि अहिले दुईटा पार्टीको एउटा बलियो सरकार बनेको बेलामा शासकीय स्थायित्व छ। कर्मचारीहरूले ठान्दा हुन् कि अब हिजोको जस्तो सरकार बदलिन्छ, एउटा नेपालमा भाष्य छ हामी स्थायी सरकार भन्ने, त्यो गलत भाष्य हो, होइन? स्थायी सरकार भनेको त राजनीति हो, पोलिटिक्स चाहिँ स्थायी सरकार हो, अरू सबै अस्थायी हो, होइन? त्यसो भएको हुनाले उहाँहरूलाई पनि हाम्रो भनाइ के छ भने यो अहिलेको सरकारले जुन लक्ष्यहरू निर्धारण गरेको छ त्यसअनुसार कर्मचारी प्रशासन अगाडि बढ्नु पर्यो, कर्मचारी प्रशासनले चुस्त दुरुस्त ढङ्गले काम गर्नु पर्यो। त्यसका लागि नै हामीले कतिपय ऐनहरू संशोधन गरेका छौँ, आर्थिक खास गरी यो एक वर्षको अवधिमा अर्थतन्त्रमा केही सकारात्मक सूचाङ्कहरू देखा परेका छन्, अलिकति लयमा फर्केको छ हाम्रो अर्थतन्त्र। भर्खरै चाहिँ मौद्रिक नीति पनि आएको छ, त्यसले पनि त्यो कुरालाई पुष्टि गरेको छ। राष्ट्र ब्याङ्कबाट वैदेशिक सम्बन्धमा हामीले एउटा सन्तुलित नीतिका साथ नै अन्तर्राष्ट्रिय जगतमा हामी अगाडि बढिरहेका छौँ। पुँजीगत खर्च, विकास निर्माणका कुरा हाम्रो प्रधानमन्त्रीको सबभन्दा ठुलो अपेक्षा, त्यो उहाँको चाहिँ तदारुकता नै विकासका ठुला संरचनाहरूमा प्रधानमन्त्रीको ध्यान छ, त्यो हामीले देखि नै राखेका छौँ। र यो पटकको बजेटमा हामीले त्यसलाई अलिकति अब अझै प्रायोरिटी होइन, प्राथमिकतालाई अझै चाहिँ सूचीकृत गर्ने भनेका छौँ। त्यसो हुँदा अब हिजो जस्तो बजेट चाहिँ छरपष्ट छैन। अब भोलिदेखि नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, भोलि पर्सिदेखि। त्यसो हुँदा चाहिँ अब यो नयाँ आर्थिक वर्षमा हाम्रो विकासको गति, पुँजीगत खर्चको गति बढ्छ। राष्ट्रिय गौरवका आयोजनामा हामी प्राथमिकताका साथ काम गर्छौँ। त्यसपछि लगानी र लगानी प्रवर्धन गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा हामीले केही कानुनहरू संशोधन गरेका छौँ। हाम्रो अपेक्षा छ कि देशभित्रको लगानी अन्तर्राष्ट्रिय लगानीमा अलिकति सकारात्मक हुनेछ। त यही बिचमा विश्वको शक्ति सन्तुलन र कतिपय कुराहरू हाम्रा अनुकूल छैनन्। अब आजकल सबै यो मिडियामा आएका मिडिया पनि धेरै खालका मिडिया भइसके, त्यसैले मिडियालाई पनि सबै मैले एउटै क्याटेगोरीमा त राख्दिनँ। कति जिम्मेवारपूर्ण ढङ्गले उहाँहरूले दिनुभएको छ, को छानबिन होस्, म त्यो भन्छु। प्रधानमन्त्रीजीले छानबिन गर्नुहोस्, के छ कसो छ, सम्बन्धित मन्त्रीले संसदमा पनि आएर बताउनुहोस्, जवाफ दिनुहोस्, दिनुपर्छ संसदमा। उहाँहरूको विषयमा कुरा उठिसकेपछि संसदमा पनि कुरा उठेको छ आज शून्य समयमा, विशेष समयमा। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रीजीहरूले आफ्नो कुरा धारणा प्रष्ट गर्नु पर्यो। यदि त्यसमा मन्त्रीहरू काहीँ न काहीँ मुछिनु भएको छ भने प्रधानमन्त्रीजीले उहाँहरूलाई हटाउनु। म कुनै छानबिन आयोगको मान्छे होइन, मसँग त्यो छानबिन गर्ने कुनै निकाय पनि छैन, साधन पनि छैन र तपाईँहरू जस्तो सूचना खोज्दै हिँड्ने पत्रकार पनि म होइन, होइन। तपाईँहरूको काम हो त्यो, खोज्नुहोस्, अझै तथ्यमूलक ढङ्गले ल्याउनुहोस्, होइन। कतिपय अब होइन, अब चाहिँ स्पेनमा मान्छे हराए, के हराए भनेर यस्ता बतासे न्युजहरू पनि आउँछन्, त्यसका पछि पनि कुद्ने कुरा भएन। जो मान्छे चाहिँ स्पेनमा उहीँ छुटे आएनन् भनेको थिए, ती मान्छे हिजो 5 बजे यहीँ काठमाडौँ आइपुगेछन्। अब यस्ता समाचारहरू पनि आइरहेका छन् तपाईँहरूको सञ्चार माध्यमबाट। अलिकति छानबिन होस् यस्ता समाचारहरूको पनि राम्रोसितले, होइन। तर म यति भन्छु कि मन्त्रीजीहरूले संसदमा आएर चाहिँ जवाफ दिनुपर्छ, किनभने हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति उत्तरदायी भन्छ। त्यस कारणले पहिलो जवाफ दिने ठाउँ उहाँहरूको यहाँ हो, संसद हो। त्यसैले उहाँहरूले यहाँ आएर जवाफ दिनुहोस्, आफ्नो कुरा के हो प्रश्न गर्नुहोस्। यदि त्यो घटनामा उहाँहरूको संलग्नता छ यी कुरामा भने प्रधानमन्त्रीजीले त्यसमा नजरअन्दाज गर्ने कुरा हुँदैन। उहाँहरूलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने त्यो सम्पूर्ण अधिकार प्रधानमन्त्रीजीसँग छ। त्यो प्रधानमन्त्रीजीले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ। यो केसमा तपाईँ र मैले किन सवाल र जवाफ गर्ने हो?
मुमकिनै हो।
होइन, तपाईँ पनि प्रष्ट हुनुहुन्न, म पनि यसमा प्रष्ट छैन। तपाईँ प्रष्ट हुनुहुन्छ कि स्पेनमा मान्छे हराए, यस्ता केसहरूमा मान्छे जान्छन्, कतिपय उहीँ लुक्छन्, उहीँ बसेका छन्, अनि सबै प्रधानमन्त्री कार्यालयबाट अनुमति लिएर गएका मान्छे पनि होइनन्।
छ। हो,
प्रधानमन्त्री कार्यालयबाट गएका कति थिए भन्दा 28 जना थिए, उहाँले त्यो सार्वजनिक गर्नुभएको छ, त्यो छुट्टै केस हो।
त्यो छुट्टै भइहाल्यो, त्यो छुट्टै हो।
अब यो चाहिँ एनजिओ फोरम छ, आइएनजिओ फोरम छ, तपाईँको चाहिँ युएनको कार्यक्रम हो, वेबसाइटमा चाहिँ फर्महरू छन्, रजिस्ट्रेसन गरेर उनीहरूले भर्न सक्छन्, रजिस्ट्रेसन ओके भयो भने भिसा पाउँछन्, होइन, उनीहरू जान पाउँछन्, प्लेटफर्ममा भाग लिन पाउँछन्, अनेक प्लेनरी हुन्छ। त्यो सबैको रेकर्ड प्रधानमन्त्री कार्यालयले कहाँ राख्छ? राख्दैन नि। त्यस कारणले कतिपय मान्छेहरू 7 दिनको प्रोग्राममा जान्छन्, अब सेन्जेन भिसा हुन्छ, सेन्जेन भिसा भएपछि 27वटा देश घुम्न पाउँछन्, अब कति महिनाको भिसा दिएको हुन्छ, आफ्नो आफन्त छन्, साथीभाइ छन्, को छन् के छन्, घुम्दै पनि होलान्, आउँदै पनि होलान्। हामी पनि विदेश जाँदा 3 दिन 4 दिनको भिसामा गएका हुन्छौँ, कहिलेकाहीँ 8 दिन 10 दिन बसेर आएका हुन्छौँ, 15 दिन बसेर आएका हुन्छौँ, घुमेर आएका हुन्छौँ। सबैलाई एउटा क्याटेगोरीमा त राख्नु भएन, होइन। त्यस कारणले मानिसहरूको इज्जत र प्रतिष्ठा हुन्छ नि। तपाईँले यी मान्छे हराए भनेर तपाईँको समाचार माध्यममा फोटो टाँसेर भोलिपल्ट काठमाडौँमा आएछन्, तपाईँले जवाफ दिनु चाहिँ दिनुहुन्न, ती मान्छेप्रति दिनु पऱ्यो नि। तपाईँले के आधारमा तिनका फोटो टाँस्नुभयो? ती त यहाँ काठमाडौँमा आइसक्यो त प्लेन चढेर, होइन?
सार्वजनिक जीवन त खत्तम भयो।
भनेपछि उनीहरूको व्यक्तित्वको कुरा हुँदैन। त्यस कारण मैले यस्तो बतासे कुरा नगर्नु।